म अहिले विदेशमा छु। सबै चिज नयाँ छ, सबै ठाउँ नयाँ छ। घरिघरि आफ्नै देशको त्यो माटो सम्झन्छु। एउटा दोकानमा काम गर्छु। लखतरान परेर घर फर्केर फ्रिजको ढोका खोलेर हेर्छु। घरिघरि आमाले पस्केको त्यो भात सम्झन्छु। कहिले अविस्मरणीय क्षण त कहिले कट कट पड्किने खुट्टा र ढाड छाम्छु। म्यानेजर र साहुको त्यो क्षुद्र बोली सुन्दा घरिघरि बुवाले भनेको त्यो कथा सम्झन्छु। पहिले घर छोड्ने रहर थियो, पहिले घर छोड्ने रहर थियो, अहिले घर फर्किने सपना भयो। अति सुविधा सम्पन्न बस, रेल र मेट्रो चढ्दा राजधानीका ती टेम्पो, माइक्रो र नेपाली यातायात सम्झन्छु। पहिले बुवाको छोरो थिएँ, अहिले छोराको बुवा भएको छु। पहिले बुवाको छोरो थिएँ, अहिले छोराको बुवा भएको छु। जीवनको गतिसँगै बदलिएको मायाको त्यो परिभाषा सम्झन्छु। खुसी छु भन्दै फोन काटेर रुनेहरू, खुसी छु भन्दै फोन काटेर रुनेहरू, ठिक छु भन्दै भिडियो बन्द गरेर आँसु पुस्नेहरू, सपना पुरा गर्दा गर्दै आफै सपना भई, सपना पुरा गर्दा गर्दै आफै सपना भई उडेर आउँदा सास र फर्केर जाँदा लास हुने हरेक नेपाली सम्झिन्छु। उडेर आउँदा सास र फर्केर जाँदा लास हुने हरेक नेपाली सम्झिन्छु, हरेक नेपाली सम्झिन्छु।